सबै यहाँ दाईहरूसँग बसेर खाने हो। छुच्चो खाने, छुच्चो मल्ने, छुच्चो खाने।
दाजुभाइसँगै बसेर खाने त राम्रो।
के के छ मासु?
त्यति लामो खुट्टाले पनि भेटेन। ल यता आऊ सन्तोष। शीतल त यतै थियो त। कस्तो लागिरहेछ?
एकदम राम्रो, एकदम झकास।
झकास छ, चस्मा लगाएर तिमी हिरो भएछ मान्छे यार। ल जाउँ, आऊ। ठिक छ नि होइन? अहिले गर्मी भएको छ नि।
भाइ बस्नु।
बस बस। ए त्यतिकै
कहाँ बस्ने? यहाँ।
खाना नमान्ने यार।
घाँस ऊ अहिले दाम्लोले बाँधेर नि केटोलाई अहिले भएन भने त त्यहाँ खाने।
बसेर हात धोएर होइन अघि?
बस्नु भन्ने।
हुन्छ दिनु।
थालमा खानुपर्छ, थालमा पो खाने त।
म पनि बसिलौँ न।
ल बस्नुहोस्। सन्तोषले त साह्रै मिठो गरी खान्छ नि होइन?
केटोको खाना खुवाइ खतरा छ। मलाई स्पुन ल्याइदिनु ल।
खाऊ ल।
भाइ हातले खाने कि चम्चाले?
म त स्पुनले खान्छु।
हातले खाने? ल खाम खाम।
त्यही बस्छ, त्यही बस्छ नि।
होइन नि, बाहिर कहाँ बस्छ?
कुना खाँदै साथीहरूले।
धन्यवाद।
सबै यहाँ दाईहरूसँग बसेर खाने हो। छुच्चो खाने, छुच्चो मल्ने, छुच्चो खाने।
दाजुभाइसँगै बसेर खाने त राम्रो।
के के छ मासु दिदी? सुँगुर खाउँ कि के हो?
सन्तोष भाइ के को मासु खाने?
मलाई सुँगुर दिनु ल।
पैसा खर्च भन्ने चिजमा खानुहुन्न क्या, नेट त चलाउनु हुन्न, पैसा
ठ्याक्कै दाजुभाइको त हौ फेरि फोटोकपी है।
त्योबाट पनि
तपाईँ के खाने?
दाजुभाइ के खाने?
सुँगुरै खाउ मात्रै होला, म मात्रै खाने हो सुँगुर चाहिँ।
खाउ नै खोर्सानी खाने? कति खान्छु?
जानु ल।
सानो खाउ ल।
हिजो अस्ति त गोजीमा बोकेको थियो सन्तोष भाइले।
त्यो निकालेर उता राख्नु।
भान्जा के खाने? मासु के खाने?
कुखुरा।
कुखुरा त माले।
माछा।
माछा पनि माले।
कुखुरा। सुँगुर भन्दा
सन्तोषले पनि खान्छ होला त सुँगुर।
सुँगुर भयो उहाँलाई।
मलाई राँगा ल्याइदिनु।
ए भाइलाई पनि दिउँ न, भात खाइसक्नु लाग्यो। अँ दिनु।
के खाने?
सुँगुर खान्छ होला।
कुखुरा खाऊ ल।
केही नखाने। सोध्दैन नखाने भने।
कुन खोर्सानी हो यार यस्तो?
ल भयो।
सन्तोष भाइ लजाउनु हुँदो रहेछ, नलजाउनु। हस्, धन्यवाद। नलजाउनु है सन्तोष भाइ। मासु खाऊ यार कि माछा मासु खानु लजाउनु। ल मिठो छ नि सन्तोष। ल अब खाना खाएर अनि सपिङ गर्न जाने है। त्यो दारी पनि काटौँ ल।
ए दाजुको चाहिँ कहिले काट्नु पर्छ?
यताको पो पहिला खानु।
यता हाम्रो नेपाली ड्राइभरको चाहिँ काट्नुपर्छ पहिला।
हामीले सन्तोषलाई नभेटेको त उहीलाई ताकिसकेको।
मलाई उठाउँछु भन्छ त साथीहरू। राति हुने नि 10 बजे राति।
3-4 दिन कहाँ कहाँ खोज्यो, कहाँ कहाँ खोज्यो, भेट्दैन।
10 बजे राति लास्टमा मलाई नै उठाएर लाने।
उयो दिदीले पकाउनु भएको खाना कस्तो छ सन्तोष? हेर त यता दिदीले पकाउनु भएको खाना।
नुन लागेन कि भयो? भयो कि पुग्यो?
यस्तो नि त भान्जा, अब सन्तोषको लागि सहयोग रकम उठिसकेको छ अनि सन्तोष भागिसकेको छैन, लापत्ता छ नि।
सँगै खाना खाँदैछौँ चट्टसँगले। उहाँ चाहिँ फेरि पैसा लाग्ने चिज खानुहुन्न, मासु खानु न भनेको हुँदैन, पैसा लाग्ने चिज। मोबाइल चलाउनु भन्यो भने एकछिन चलाएर दिइहाल्नुहुन्छ, पैसा धेरै काट्छ भनेर।
अनि काट्दैन जति चलाइ चलाउनु भनेपछि अनि चलाइराख्नुहुन्छ होइन दामी तरिकाले।
पैसा लाग्ने
फेस पनि मिल्दैन दिदी।
फेस त
मिल्दो रहेछ क्या दाजुभाइ हो क्या फेरि त्यसो भन्दा मलाई।
हो र, दाजुभाइ रहेछ।
लानुपर्छ फेरि 5 करोडको बाइकमा।
यता फेरि उयो नै छ क्या, भाकालै जस्तो भयो। अब 5 करोडको बाइकमा घुमाउनै पर्ने भयो।
है,
घुमाउनु लानु पऱ्यो भने लानु परेन।
5 करोडको बाइकमा। खानु न तपाईँ।
के?
ए, खाएर आउनुभएको?
म त खाएर आएँ।
जेपा त्यही नबोल्नु न हौ भन्नुहुन्छ।
सन्तोष, के ल्याउँ? मासु ल्याउँ? कुखुराको त खान्छौ नि तिमी होइन? केहीको नखाने?
अहिले तिमीलाई लस्सी खुवाइदिन्छु फेरि।
दही खान्छौ? खाना चाहिँ बबाल छिटो खाँदो रहेछ है।
सोधेर दिँदा त खाँदैन क्या उसले, त्यतिकै दिनु चाहिँ खान्छ।
भाइको भिडियो उसले सन्तोष परियार भनेर टिकटकमा हेर्नुहोस् है, तपाईँले हेर्नु यो को भनेर तपाईँले छक्कै पऱ्यो होला, कन्फ्युज भयो होला कि। यी यस्तो
ठुलो सेलिब्रेटी हो।
यस्तो मान्छेलाई
होइन, यता आउनु न, म
त्यसरी
बिचरा लजाउँदै थियो, नलजाउनु है, सक्दो खानु ल भाइ।
दाल पुगेन हो सन्तोष, हालेर खाऊ न।
ए फेरि झुकेर यहाँ लगाइदिनु होला र तरकारी अलिकति तरकारी भाइलाई मुख भनेर तरकारी सन्तोष।
सन्तोषलाई सन्तोष भएकै हो अब।
त्यो दारीले अलि अल्झाउँदो रहेछ, अलि मिलाइदिनुपर्छ।
ए हरियो खुर्सानी, ए हजुर, साग पेट सफा गर्छ भयो कि पुग्यो?
साग त खानुपर्छ है सन्तोष। कहाँको साग हो? बबाल मिठो छ, राख्नु। धनकुटाको छु,
तल भाँडै खाइन्छ ल, सबै खान्छ।
बबाल मिठो छ साग।
अरू चाहिँ ठिकै हो।
अरू ठिकै हो।
भात ससाना ल्याउँ सन्तोष?
चारजना थियो। ए घाँसेहरू भानेर आउनुपर्छ नि, कस्तो खालको घाँसेहरू।
दाल मलाई पुग्छ पनि। म पुग्छ।
अलिकति दाल भन्दा नि अब झोल चाहिँ ल्याउँ न।
सन्तोषले खानु।
सन्तोष, मिठो छ नि? के खाने भन त?
दर्शकवृन्द, अहिले सन्तोषलाई खाना खुवाइसके पश्चात अब हामी उसलाई नयाँ ट्र्याक सुट र चप्पल किन्ने कुरो छ। अब हेरौँ, मान्छ मान्दैन, यो भाइ नयाँ लुगा लाउन मान्दैन। अब हामी जाँदैछौँ है। अहिले हामी यो इटहरीको बुधबारे हटिया लाइनमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ निकै गर्मी छ।
विनोद चाहिँ अगाडि बढ्नुपर्ने। 40 नम्बर बिओडी अगाडि बढौँ न, कहाँ जानुपर्ने?
यता फेरि तिनतला पर्छ, यहाँ तिनतलामा म सायद नआउँछु।
आउँदैछ अरे बुढो।
आउँदैछ।
कस्तो भइरहेछ सन्तोष?
मन्दिरभित्र गएर बसौँ न टिकाइन्जेल।
ल जाउँ, स्टोरेज फुल भयो त्यतिन्जेल मन्दिरमा जाउँ।
ल उता
यसमा ए यस्तो फुल भयो। ल जाउँ।
मन्दिरभित्र बस्ने, मन्दिरभित्र यस्तै टिका आइन्जेल।
अनि तल होइन त राधाकृष्ण त।
उता हिँड्न सजिलो, चढेको सजिलो, ओर्लेको।
यति लामो खुट्टा नै नभेटेपछि तनाव भयो नि त।
भित्रै पार्किङको सुविधा पनि रहेछ त।
होला।